सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तापक्षले एकतर्फी रूपमा बजेट पारित गरेको भन्दै असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकले विनियोजन विधेयक पारित गरेपछि एमाले प्रतिपक्षको आवाजलाई संसदमा दबाउन खोजिएको आरोप लगाएको हो। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङको खोला गाउँमा भदौ 21 गते भएको सामूहिक हत्याकाण्ड एउटा समूहले योजनाबद्ध रूपमा गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीको थप अनुसन्धानबाट यस्तो खुलेको हो। सर्वोच्च अदालतले गृह मन्त्रालयको विज्ञप्तिका आधारमा एमसीसी र मित्र राष्ट्र विरुद्ध गतिविधि गर्नेलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले गृह मन्त्रालयको विज्ञप्तिका आधारमा कसैलाई कारबाही नगर्नु भन्ने आदेश दिएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1095 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,817 जना नमुना परीक्षण गर्दा सो सङ्ख्यामा संक्रमण भेटिएको हो। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 215 जनामा कोरोना संक्रमण भएको छ। 691 जनाको PCR परीक्षण गर्दा 171 र 200 जनाको एन्टिजेन परीक्षण गर्दा 44 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विवादित हुने डरले संविधान दिवसका अवसरमा कैद मिनाहा र आम माफी पाएका अपराधीको नाम सरकारले लुकाएको छ। यसअघिका संविधान दिवस, गणतन्त्र दिवस र प्रजातन्त्र दिवसमा यसरी सजाय छुट पाएकाको नाम सार्वजनिक हुँदै आए पनि यसपालि गरिएको छैन। सत्तारूढ गठबन्धनका नेता एवं जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी अध्यादेश लोकतन्त्र विरोधी रहेको बताउनु भएको छ। संसद भवनमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष यादवले लोकतन्त्र र राजनीतिक दललाई कमजोर बनाउने अध्यादेश खारेज नभएसम्म मन्त्री परिषदले पूर्णता पाउन नसक्ने बताउनुभयो। लगातार घटेको नेप्से सूचकले सोमबार पनि निरन्तरता पाएको छ। सोमबार कारोबार सुरु भएको 30 मिनेटमै 60 अङ्कले ओह्रालो लागेको नेप्से कारोबार बन्द हुँदा 114 अङ्कले घट्न पुग्यो। नेप्सेको पहिलोले पनि आज कारोबारमा आएका सबै समूह घटेर राताम्य बनेका छन्। हालै ओमानमा नेपाली राष्ट्रिय क्रिकेट टिमले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेलेको हेरेका क्रिकेट प्रेमीको प्रतीक्षामा रहेको अर्को प्रतियोगिता हो एभरेस्ट प्रिमियर लिग। नेपाली खेलाडीसँगै विदेशी स्टार खेलाडीहरूको जमघट हुने इपिएलको चौथो संस्करण यही असोज 9 गतेदेखि 23 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ। रुसको एक विश्वविद्यालयमा हतियारधारीहरूले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राजधानी मस्कोबाट 700 माइल टाढा पर्म सहर स्थित एक विश्वविद्यालयमा आक्रमण भएको हो। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।